हुँदैन, हामीले जसरी पनि गर्नुपर्छ होइन, गर्नुपर्छ, किनकि कुनै परिस्थिति
हजुर। ये वार दू, हर जीत भी हार दू, कीमत हो कोई तुझे बेइंतहा प्यार दू, सारी हदें मेरी अब मैंने तोड़ दी।
हुन्छ। मेरो ट्युब नेपाल च्यानल, म प्रेजेन्टर तिलक प्रताप चन्द उपस्थित भएको छु भने क्यामेरामा साथ दिइरहनु भएको छ मेरो मित्र साथी भनौँ बलवीर विश्वकर्माज्यूले भने एडिटिङमा सहयोग गरिरहनु भएको छ मित्र जीवन ओलीज्यूले। मेरो ट्युब नेपाल च्यानल तपाईँको आवाज तपाईँको बोली बोल्ने गर्छ यो च्यानलले। यो च्यानल मार्फत आज पनि सदा जस्तै नयाँ प्रतिभा लिएर उपस्थित भएको छु। हुन्छ मेरो ट्युब नेपाल च्यानल, म प्रेजेन्टर तिलक प्रताप चन्द उपस्थित भएको छु भने क्यामेरामा साथ दिइरहनु भएको छ मेरो मित्र साथी भनौँ बलवीर विश्वकर्माज्यूले भने एडिटिङमा सहयोग गरिरहनु भएको छ मित्र जीवन ओलीज्यूले। मेरो ट्युब नेपाल च्यानल तपाईँको आवाज तपाईँको बोली बोल्ने गर्छ यो च्यानलले। यो च्यानल मार्फत आज पनि सदा जस्तै नयाँ प्रतिभा लिएर उपस्थित भएको छु। नयाँ प्रतिभा उहाँले दुईवटा सर्ट मुभी पनि अभिनय गरिसक्नु भएको छ, गाउँ सहर र अर्को मलम भन्ने दुईवटा सर्ट डकुमेन्ट्री चाहिँ अभिनय गरिसक्नु भएको छ। मुस्कान लभली भनेर हामीले चाहिँ फिल्मी नामबाट चिनेका छौँ मुस्कान गन्धर्वलाई। आज हामीले उहाँको गायकी पनि देखाउँदैछौँ र उहाँको अभिनय कला तपाईँले मुभी मार्फत देखिसक्नुभएको छ। आज उहाँले हिन्दी गीत र केही नेपाली गीत पनि गाउनुहुनेछ। उहाँ चाहिँ अहिले चाहिँ इन्डियामा दिल्लीमा चाहिँ बसोबास गरिरहनु भएको थियो र नेपाल आएको सन्दर्भमा चाहिँ हामीले चाहिँ उहाँसँग कुरा गर्न लागिरहेका छौँ। शान्तिनगर गाउँपालिका वार्ड नम्बर 4 चिराघाट निवासी मुस्कान गन्धर्वसँग गरेको यो इन्टरभ्यू र उहाँको प्रतिभा अबको समयमा। स्वागत छ मुस्कान बहिनी।
धन्यवाद।
हामीले फेरि अर्को नयाँ प्रतिभा ल्याएका छौँ, मुस्कान गन्धर्व। के छ हालखबर?
ठिकै छ।
पहिला त एकदमै अभिनय गरिन्थ्यो, एकदमै रङ्गीचङ्गी थियो होइन त्यति बेला समय। भुलियो कि के छ, याद छ? कतिको याद छ?
किन भुलिनु र आफ्नो गाउँघरको कुरा, अनि उतैतिर बसोबास भएकोले यहाँ चाहिँ म थोरै दिनको लागि आएको, अनि पहिलाको कुरा अनि रमाइलो भएको थियो, अनि आफ्नो गाउँघरको कुरा कहाँ बिर्सिन सकिन्छ र, अनि धेरै रमाइलो भएको पहिला पनि।
जे होस् फिल्म खेल्दाखेरि रमाइलो लाग्यो होइन?
हजुर, धेरै रमाइलो लाग्यो नि।
गाउँ सहर मल फिल्म खेल्यो त्यति बेला अब अभिनय गरेको, अहिले फेरि त्यस्तो अभिनय गर्छु जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ।
अझै लाग्छ होइन? त्यो रुचि छ?
हजुर छ, मनमा रुचि त छ, तर के गर्नु अब घरबार बसाइयो, अनि लाग्छ त्यस्तो रुचि त छ मनमा कि अझै खेल्न सक्छु म, के छ मनमा।
बहिनी कति वर्ष हुनुभयो अरे?
म अहिले 17 पुगेर 18मा लाग्न लागेको छु।
18 वर्ष हुनुभयो, लगभग 18 वर्ष लाग्नुभयो।
हजुर।
लगभग अझै पनि 20 वर्ष, हाम्रो नेपाली कानुन अनुसार त 20 वर्ष पुग्नुपर्छ विवाह गर्नुको लागि। यति चाँडै नै गर्नुभएको छ, यो त बाल विवाह जस्तो पनि भयो होइन नेपाली परम्परा अनुसार।
हजुर।
अब उहाँहरूको विवाह इन्डियामा भएको छ भन्ने कुरा सुन्नुमा आयो। इन्डियामा हो साँच्चै?
हजुर, इन्डियामा हो।
कुन ठाउँमा?
दिल्ली।
दिल्लीमा।
हजुर।
दिल्लीमा अझै कति वर्ष भयो अरे तपाईँको विवाह भएको?
वर्ष चाहिँ भएको छैन, 7 महिना भयो अहिले।
7 महिना पुगिसक्यो।
हजुर।
सानो उमेरमा विवाह गर्नुभयो होइन?
के गर्ने त, सानै उमेरमा विवाह गर्यो।
तपाईँ पनि अभिनय क्षेत्रमा अलि अगाडि बढ्नुहुन्छ जस्तो पनि लाग्थ्यो त्यति बेला होइन? एकदमै अभिनय गर्न अब्बल पनि हुनुहुन्थ्यो त्यति बेला। अभिनय कति गरिन्छ अहिले?
गरिन्छ, गरेपछि त गरिन्छ, तर पहिला के भयो भनेपछि हामीले अभिनय गऱ्यौँ, सर्ट मुभी बनायौँ, एउटा मलम एउटा गाउँ सहर बनाएको, बादमा फेरि छोडियो, त्यही भएर अनि म उतातिर गइहालेँ। अनि उतातिर जाँदाखेरि उतै विवाह भएर उतै घरबार बसाउने भयो। अनि यहाँ चाहिँ थोरै दिनको लागि घुम्न आएको। अनि
त्यही विषयमा चाहिँ हाम्रो मेरो ट्युब नेपाल च्यानल मार्फत तपाईँको इन्टरभ्यू लियौँ। अभिनय त छोड्नुभयो, अब चाहिँ बिचमा चाहिँ गाउनुहुन्छ भन्ने कुरा पनि मैले सुने। त्यसपछि तपाईँलाई गीतको प्रतिभा पनि देखाउन मैले मेरो युट्युब च्यानलमा तपाईँलाई इन्टरभ्यू लिएको हो। कतिको गीत गाइन्छ?
गीत त गाइन्छ, त्यस्तै गाइन्छ अलिअलि, आफ्नो घरमा पनि गाइन्छ त्यस्तो।
त्यस्तरी मिडियामा चाहिँ देखाउने अवसर पाउनु भएको थिएन होइन?
हजुर, त्यस्तो अवसर बाहिर मिडियाको सामने गीत गाउने अवसर चाहिँ छैन।
त्यो अवसर चाहिँ पाएको छ, कस्तो लागिरहेछ त?
ठिकै लागेछ।
ठिकै लागिरहेछ, एकदम खुसी छ।
हजुर, खुसी।
खुसी हुनुहुन्छ होइन? ठिकै छ। अब चाहिँ कुनै गीत गाइदिनुहोस्, नेपाली गीत। पहिला चाहिँ नेपाली गीत गाउनुहोस् है त।
नेपाली
कुनै नेपाली गीत गाउनुहोस्, याद छ?
हजुर।
ल गाउनुहोस् है।
जहाँ तिमी त्यहाँ म हुन नपाउँदा, तिमी रुँदा तिमीसँगै रुन नपाउँदा, माया बोक्ने मुटु नै काटे जस्तो भो, मैले टेक्ने धरती नै फाटे जस्तो भो, के छ तिमीलाई कस्तो छ बुझ्न नपाउँदा, तिम्रो आँसु मेरो हातले पुछ्न नपाउँदा, दैवले नै ठुलो खेल खेले जस्तो भो, आधी मात्र विष पिएर ढले जस्तो भो, माया बोक्ने मुटु नै काटे जस्तो भो, मैले टेक्ने धरती नै फाटे जस्तो भो।
अन्जु पन्तको एकदमै चर्चित आधुनिक गीत थियो त्यो जो गीत उहाँले गाउनुभयो। उहाँले विशेष त इन्डियामा बसेको कारणले गर्दा हिन्दी लवज आउँछ र उहाँले हिन्दी गीत विशेष त हिन्दी गीत गाउनुहुन्छ। जे होस् नेपाली गाए पनि हिन्दी गीत गाए पनि होइन, सङ्गीतमा कुनै भाषा हुँदैन भन्ने पनि सुनेको छ हामीले होइन। त्यस कारणले गर्दाखेरि उहाँले हिन्दी भाषाको गीत गाउँदै हुनुहुन्छ। अबको समयमा उहाँको हिन्दी गायन कला अब देखाउन चाहे। बहिनीजी, तपाईँले अर्को हिन्दी गीत गाइदिनु नि त, हिन्दी गीत गाउनुहुन्छ भन्ने कुरा मैले सुनेँ है त।
तूने तो मेरा दिल भी कुछ ऐसे तोड़ा था, मुझे तेरी जरूरत थी जब तूने मुझे छोड़ा था, रातें मैंने तेरे लिए रो के बिताई थी, तेरी एक नजर देखने को मिन्नत की थी, है तुझसे कैसे दूरी ये न जान पाऊँ मैं, क्या झूठा था वो प्यार ये ना जान पाऊँ मैं, बातें तू बना ले कुछ भी मैं ना मानूंगी, भूल के भी अब न तेरे पास आऊंगी, तूने तो मेरा दिल भी कुछ ऐसे तोड़ा था, मुझे तेरी जरूरत थी जब तूने मुझे छोड़ा था।
एकदमै सेन्टी गीत गाउनुहुन्छ तपाईँले, एकदम सेन्टी मोडमा हुनुहुन्छ कि के हो?
होइन, अब गीत नै यस्तै याद छ त्यही भएर।
यस्तै यस्तै गीत प्रायः जस्तो महिलाहरूले सिरियस गीत सुनेको महसुस गर्छ।
हजुर,
नेपाली महिलाहरू प्रायः जस्तो लोकदोहोरी पनि सुन्नुहुन्छ, सिरियस गीत सुन्नुहुन्छ। तपाईँले पनि हिन्दी गीतहरू सुन्नुभयो, सिरियस गीतहरू कि एकदमै सेन्टी गीतहरू।
अनि गीत पनि यस्तै मनपर्छ नि फेरि।
प्रायः जस्तो लेडिजहरूलाई किन सिरियस गीत मनपर्छ क्या विशेष? कुनै रोमान्टिक गीत छ कि हिन्दी?
रोमान्टिक चाहिँ अलि याद छैन मलाई।
छैन होइन?
हजुर।
तैपनि अर्को सिरियस गीत गाउनु नि त, त्यही पनि मेलोडियस छ, जे होस् आवाज एकदम प्र्याक्टिस त कम त छ हजुरको, त्यही पनि प्र्याक्टिस कम भएर होला अलि त खुलेर सकेको छैन आवाज। तैपनि उहाँले गाउनु कोसिस गर्नुभएको छ। कोसिस गर्नेलाई हामीले स्थान दिन्छौँ, दिने हो र अझै अगाडि बढ्नुहोस् भन्ने त्यो किसिमको ऊर्जा दिने हो। त्यो ऊर्जा दिनको लागि मेरो युट्युब च्यानल सदा नै त्यो प्रतिभाको खोजीका लागि अगाडि तयार बसेको छ र त्यस्तै यस्तै प्रतिभाको क्रममा आज मैले मुस्कान लभली, मुस्कान गन्धर्वसँग कुरा गरिरहेको छु। बहिनी स्वागत छ। फेरि पुनः अर्को गीत गाउनु नि त, हिन्दी गीत।
तुझे कैसे पता ना चला कि मैं तेनू प्यार कर दिया, तेरे अलावा जान गए सब, तुझ पे मैं किन्ना मर दिया। तुझे कैसे पता ना चला कि तेरा इंतजार कर दिया, तुझे कैसे पता ना चला कि तेरा एतबार कर दिया।
बहिनीलाई मैले एउटा विशेष त मैले गीत त गाएछु, गाइसकेँ। बहिनी, कार्यक्रममा समय दिनुभयो त्यसको लागि धन्यवाद।
धन्यवाद।
ल हवस्, नमस्कार है त।
नमस्ते। हूँ मैं तुम्हें देख लूँ करीब से, आँखों को ये राहतें मिलती है नसीब से, बाजुओं में तुम मुझे बेतहाशा घेरे हो, कल की फिक्र है किसको, तुम अभी तो मेरे हो, मैं सिर्फ तेरी रहूंगी, तुझसे है वादा ये मेरा, तू मांग ले मुस्कुरा के, मेरा प्यार हक है तेरा। ओ हम सफर, ओ हम नवा, बेशर्त मैं तेरा हुआ। की दो बात नैना जाने है, सपनों के राज तो नैना जाने है, नैनों की दो बात नैना जाने है, सपनों के राज तो नैना जाने है, दिल की ये बातें धड़कन जाने है, जिस पे है